सेवारो, गुड मर्निङ, स्वागत छ है। म कृष्ण नेक्स्ट दिन अनि नेक्स्ट भ्लग लिएर हजुर सामु उपस्थित भइसकेको छु। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ? आशा छ होइन सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्न चाहन्छु है त। भन्न चाहन्छु र पूर्ण विश्वास पनि छ कि तपाईँहरू सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने मैले सोचेको छु। अनि तपाईँहरूको अहिले वाइटीको जर्नी कस्तो चलिराखेको छ होइन? अहिले म विविध कारणवश भनौँ न, अलिकति म मेरो हेल्थको कारणले गर्दा पनि म लाइभ पनि आउन सकेको छुइनँ होइन। म बिस्तारै आउँछु, आउनु चाहिँ होइन, अलिकति म अस्वस्थ छु होइन। लगभग अहिले 15-16 दिन जस्तो भइसक्यो, म रेस्टमा नै छु होइन, ठिकै छु। म पनि तपाईँहरूको आशीर्वाद अनि मायाले गर्दा अहिलेसम्म सकुशल छु भनौँ, बाँचेकै छु भन्नुपर्छ है त। दुःख सुख जिन्दगी चलेको छ। अनि तपाईँहरूलाई मैले जहिले पनि होइन तपाईँहरूको लाइभमा मात्रै आउनु नसकेको र तपाईँहरूको कतिपय साथीको भिडियोमा आउन सकेको छुइनँ। कोही साथीकोमा आएको छु, कोहीकोमा आएको छुइनँ, किनभने होइन म पनि त्यति धेरै टाइम पाइराख्दिनँ होइन। टाइम त तर मेरो काम त केही नै छैन होइन, म कामहरू अब त्यस्तो केही छैन र पनि आफै पनि मलाई डक्टरले अलि रेस्ट पनि गर्नु भन्नुभएको छ। त्यही भएर अब बुढेसकाल लाग्यो होइन, रोगहरू पनि अब धेरै धेरै आउँछ नि त, त्यही भएर म अलिकति अहिले रेस्ट पनि गरिराखेको छु। अनि तपाईँहरूसँग मैले वाइटीमा पहिले पनि भनेको छु, मलाई वाइटी सम्बन्धी त्यति धेरै नलेज छैन अनि भिडियोहरू पनि म त्यस्तो राम्रो मेरो स्तरीय भिडियोहरू आउँदैन भनेर हजुरहरूलाई अगाडि पनि जानकारी गराएको छु। अनि एउटै कुरा रिटर्न गर्दाखेरि कस्तो नराम्रो पनि लाग्ला कति साथीलाई होइन, चिनी पनि धेर खायो भने तितो हुन्छ भन्ने उखानै छ नि त पहिलाको होइन। पहिला पनि मैले भनिसकेको छु, म एउटा गृहिणी हो र गृहिणीको नाताले म जस्तो जान्दछु भिडियो मैले त्यस्तै बनाइराखेको हुन्छु। कतिजना साथीले मलाई माया गर्नुभएको छ, माया गर्ने साथीहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि अब अहिले त भनौँ न वेदर पनि चेन्ज भइरहेछ, जाडो पनि सुरु भइसकेको छ। तपाईँहरू साथीहरू सबैजना साथीहरू अनि स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस् अनि आफ्नो स्वास्थ्यको जहिले पनि टेक केयर गर्नुहोस् अनि आफ्नो छोराछोरी छ भने छोराछोरीको पनि सबैभन्दा टेक केयर गर्नुहोला होइन। अनि त्यसपछि भनौँ न आफ्नो घर परिवारको पनि टेक केयर गर्नुहोस् भन्न चाहन्छु होइन। हामी जति सक्दो होइन, उमेर भइन्जेल मात्रै हो, जति उमेर ढल्दै जान्छ होइन हरेक खालको रोगहरू पनि उत्पन्न हुन्छ अथवा आउँछ है। बच्चाहरूलाई पनि अहिले जोगाउनु गाह्रै छ। अब बच्चाहरू पनि अब सानो सानो भन्दा पनि ठुल्ठुलै बच्चाहरूलाई पनि अब रोगी बच्चाहरूलाई चिसोले धेरै समाउने हुन्छ होइन। त्यसकारण हजुरहरू न्यानो न्यानो लुगा लाउनुहोस् र तातो तातो खानुहोस् भन्न चाहन्छु है त। भन्दै भन्दै चाहिँ होइन म चाहिँ आफ्नो फ्यामिलीलाई सधैँ माया गर्नुहोस् तपाईँहरूले। अब कतिपयले भन्छ आफ्नो फ्यामिलीलाई हजुर हजुर माया राम्रो गरेको भन्छ होइन, तर वास्तवमा त्यस्तो फ्यामिलीहरूलाई माया नगरेको पनि मैले धेरै देखेको छु होइन। के भन्छ नि, हात्तीको चपाउने र देखाउने दाँत अरे फाल्टु फाल्टु हुन्छ अरे भनेर तपाईँहरूले सुन्नुभएको होला उखान होइन। त्यस्तै हो क्या, मान्छेको अनुहार हेरेर कसैको भित्री उसको आशयहरू हामीले बुझ्न सकेको हुँदैन है त। भन्न चाहे विषयवस्तुभन्दा अलिकति भनौँ न प्रसङ्ग फाल्टै गयो होला, त्यसमा म क्षमा प्रार्थी चाहन्छु र ढिला नगरी चाहिँ म मेरो विषयवस्तुतिरै जान्छु। तपाईँहरूलाई मैले जहिले पनि सानो सानो कुराहरू, पिचुङ्ग्रे पिचुङ्ग्रे कुराहरू होइन त मैले सेयरिङ गरिराखेको हुन्छु। आज पनि मैले त्यस्तै भनौँ न एउटा सानो भिडियो सेयर गर्न लागिरहेको छु। त्यति राम्रो कन्टेन्टहरू त हुँदैन मेरो भिडियो होइन, नभए पनि कतिजना साथीले मन पराइदिनु भएको छ, सबैजनालाई धन्यवाद र मिस you पनि भन्न चाहन्छु। अनि तपाईँहरूलाई हेर्नु सक्नुहुन्छ, तपाईँहरूले यो मेरो सेलरोटी है त, मेरो भन्दा पनि बहिनीले ल्याइदिएको कोसेली सेलरोटी बिहान बिहानै होइन त, अलि म स्वस्थ पनि छैन नि त, त्यही भएर होइन हेर्नु पनि आएको रहेछ। अनि यो सेलरोटी होइन त एकदम अब म चिया बनाउँछु, रातो चिया होइन, अनि त्यहाँदेखि यो खाने है त। सेलरोटी देख्नुभयो होला तपाईँहरूले, मलाई बिहानै मेरो बहिनीले सेलरोटी ल्याइदिएछ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यसलाई के भन्छ, अमला है त, अमला। अनि यो अमलाबाट पहिला पहिला हामी पढ्दाखेरि के भिटामिन पाउँछ है, हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् ल यो अमला। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ अर्को चाहिँ अब के के ल्याइदिएछ हौ यसलाई हेर्नुहोस्, भटमास। भटमास यो चाहिँ भनौँ न अहिलेको सालको है त, लोकल भटमास ल, हाम्रो चौबिसे गाउँपालिकाबाट फुपूले पठाइदिनु भएको रहेछ।
कालो खालको भटमास पनि रहेछ, यी देख्न सक्नुहुन्छ कालो खालको पनि छ। यी नजिकै कालो, सेतो अनि ब्राउन खैरो होला है भटमास। यो भटमास पनि यहाँ राखौँ है। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मस्याम अथवा घोरेको दाल भन्छ है त गाउँमा, मस्यामको दाल। यो चाहिँ अब हेरौँ, मस्यामको दाल हामी दुई तिनजनालाई निकै नै पुग्छ। यो घोरेको दाल आएछ है। ल है साथीहरू, बहिनीले बिहान बिहानै त्यसलाई कोसेली टन्नै ल्याइदिएर आइछिन् हाम्री बहिनी। अनि चाहिँ अब म तपाईँहरूलाई फेरि पनि देखाउँछु, अर्को पनि छ। अनि यो चाहिँ हेर्नुहोला, यो के भन्दा के होला गेस गर्नुहोस्। यो मकै, काँचो मकै, यो आफै भुट्ने हो क्या, आफै भुट्ने मकै, अर्ग्यानिक मकै। यो पनि हाम्रो चौबिसे गाउँपालिकाको मकै हो। अनि यो पनि हेर्नुहोस्, यो चाहिँ मकै भुटेर ल्याइदिएको रहेछ। के के छ है त म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ भुटेकै मकै पनि ल्याइदिएको रहेछ मलाई खानलाई, मिठो हुन्छ। अडाको चिया बनाउने अनि त्यसपछि मजाले खाने। के के लगाएको रहेछ हौ, यो बदम, अनि त्यसपछि देख्नुहुन्छ यो चना, मकैको फुल। अनि अर्ग्यानिक मकैको ठेक्न मिठो हुन्छ नि त, मेरो ठेक्न फुलभन्दा यति कुरा चाहिँ मलाई बिहान बिहानै मेरो बहिनीले आज ल्याइदिएर आएछिन्। अनि म तपाईँहरूलाई देखाउँछु, सेयरिङ गर्छु नि त सानसानो कुरा, त्यही भएर। मकै तपाईँहरूले देख्न सक्नुहुन्छ, मकै हो भुटेर खानुपर्छ। अनि यहाँ भटमास, भटमास हेर्नुहोस्, अहिलेको लोकल भटमास चाहिँ हल्का केलाउनु पनि पर्ने रहेछ। अनि यो मस्यामको दाल, मस्याम अथवा घोरे पनि भन्छ। यो बिहानै मकै भुटेर ल्याइदिएछ नानीले मकै। अनि देख्न सक्नुहुन्छ यहाँ अमला, यो अमलामा चाहिँ अलिक किरा लागेछ, यसलाई चाहिँ यता निकालिदिउँ। अनि यहाँ देख्न सक्नुहुन्छ सेलरोटी होइन। अनि सट्ट अब खानुपर्छ पकाएर चिया बनाएर। यसलाई चाहिँ लिम्बू भाषामा चाहिँ यसलाई सेले भन्छ है। अब यो दाल भइगयो है। अनि यसलाई चाहिँ भनौँ न नेपाली भन्दा पनि लिम्बू भाषामा चाहिँ के भन्छ भन्दा चाहिँ यसलाई इमरिङ भन्छ, यसलाई माकी भन्छ है त। माकी चामापुङ भनेको मकै खानुपर्छ, इमरिङ चामापुङ भटमास खानुपर्छ, सेले चामापुङ रोटी खानुपर्छ है त। मैले जे जाने त्यो भने ल, हजुरहरूलाई के कस्तो लाग्यो ल। दामी दामी दामी। अब चाहिँ केलाउने, त्यसपछि भरे दिउँसो चाहिँ केलाउने, अहिले चाहिँ चिया बनाएर खाइहाल्ने। Thank you so much. तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो होइन, तपाईँहरूले मलाई सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। अनि हजुरहरूसँग फेरि पनि अनि नेक्स्ट दिन अनि नेक्स्ट ब्लग लिएर म कृष्ण फेरि पनि म जति सक्दो छिटै आउँछु होइन भन्न चाहन्छु। अनि तपाईँहरू सधैँ स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। सबैजनालाई लभ you all अनि मिस you भन्दै see you, bye bye.